Hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। र यति बेला चाहिँ म स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने ठाउँ यो रामकोटमा छु। अहिले रामकोटमा रहेको एउटा लुकेको स्वर्ग जस्तो ठाउँमा लिएर जाँदैछु होइन। एकदमै धेरै एक्साइटेड पनि छु म चाहिँ। हजुरहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ होला। आज फर्स्ट टाइम जाँदैछु साथीहरू, किनकि म यहाँभन्दा अगाडि चाहिँ म त्यति गएको थिइनँ यतापट्टि चाहिँ। आज चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष यतापट्टि एउटा लुकेको स्वर्ग जस्तो ठाउँमा लिएर जाँदैछु। कतिको एक्साइटेड हुनुहुन्छ सो कमेन्ट गर्नु होला होइन। अनि सो साथीहरू, अब चाहिँ म यही बाटो हुँदै यता माथितिर जानुपर्ने हुन्छ। अनि अहिले बाटाको स्थिति हेर्नुहुन्छ भने चाहिँ यस्तो रहेको छ साथीहरू। यतातिरको चाहिँ कच्ची रहेछ साथीहरू, जे होस् कच्ची बाटै रहेछ होइन। अनि त्यहाँसम्म चाहिँ पिच बाटो रहेछ भने चाहिँ त्यहाँबाट यतातिर जाने बाटो चाहिँ अफ रोडै रहेछ। अफ रोड यही बाटो हुँदै साथीहरू तपाईँहरूलाई रामकोटमा रहेको एउटा लुकेको स्वर्ग जस्तो ठाउँमा लिएर जाँदैछु। अब यहाँबाट चाहिँ म त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ करिब मलाई समय भनेको चाहिँ धेरै टाइम लाग्दैन, किनकि अब म यो ठाउँबाट चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्नको लागि करिब मलाई टाइम भनेको चाहिँ 20-25 मिनट जति लाग्ने बेला छ साथीहरू। यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ घाम लागिरहेका छन्। के छ के भयो, किन गरेर आएको? एकदमै हट्टाकट्टाको हुनुहुँदो रहेछ, 76 वर्षको उमेरमा पनि एकदमै।
हजुर हजुर
रामकोटको मन्दिरमा गएर आएको थिएँ होइन।
हजुर।
अनि यो रामकोटका मन्दिर चाहिँ खास के का मन्दिर हुन् भन्ने मलाई त्यति थाहा भएन।
भगवती माई हुन्।
ए भगवतीमाई दुईवटा मन्दिर रहेछ नि, यता एउटा तलपट्टि।
भगवती। एउटा शिवजीको हो, एउटा भगवतीको।
ए हजुर हजुर। अनि यहाँ चाहिँ कुन कुन समयमा पूजापाठहरू हुन्छन्?
यो ठुलो दसैँमा पूजापाठ हुन्छ कोटमा।
हजुर हजुर
ठुलो दसैँ, चैत दसैँमा दुईवटा, एक सालमा दुई खेर हुन्छ।
हजुर।
शिव मन्दिरमा अब शिवरात्रिमा मात्रै पूजा हुन्छ।
ए शिवरात्रिमा मात्रै हुनुहुन्छ।
हजुर।
अनि यहाँ चाहिँ अहिले भक्तजनहरू चाहिँ कतिको आउने गर्नुहुन्छ यो मन्दिरमा चाहिँ?
यहाँ आउँछन्।
आउनुहुन्छ है।
हजुर
ए यसलाई चाहिँ हामीले बाहिरबाट भन्दा त रामकोट भनेर भनिन्छ।
हजुर।
यसको नामाकरण चाहिँ कसरी रहन पुग्यो यो विषयमा पनि यसो। पहिला चाहिँ अब यहाँ कोटै थियो र रामकोट भनेर राख्नुभएको कि अथवा कसरी राख्नुभयो यसको नाम चाहिँ?
पहिला यो थियो कोट, अनि रामकोट भनेर राखेको, रामकोट भनेर राखेको।
हजुर हजुर। ए
अनि त्यही नाम पुरानोहरू भत्काउँदै गइयो, अनि नयाँ बनाइयो अहिले, त्यही पुरानै नाम राखेको हो रामकोट भनेर।
हजुर हजुर हजुर। अनि बुवा यो मन्दिर बनाएको चाहिँ यहाँ कति समय भयो नि यो रामकोटको मन्दिर चाहिँ?
यो भगवती मन्दिर
हजुर हजुर।
भयो अहिले त 7 वर्ष।
7 वर्ष भइसक्यो है। ए अनि यो मन्दिर बनाउँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ गाउँपालिका अथवा अरूबाट पनि सहयोग मिल्यो कि अथवा तपाईँहरूले व्यक्तिगत पैसाले बनाउनु भएको, कसरी गर्नुभयो हजुरहरूले?
मिलेन, हामी गाउँकै दाजुभाइहरूले उठाउने, अनि त्यो मन्दिर बनाएको, चेलीबेटीले दिए धेरै त्यस्तो।
हजुर हजुर हजुर। ए भनेपछि चाहिँ त्यसै।
अनि एउटा भैरवा हुनुहुन्छ चिउरा मिलमा, चित्रबहादुर भन्ने, धेरै सहयोग उहाँको।
हजुर हजुर हजुर। ए त्यसरी चाहिँ पैसा उठाएर बनाउनु भएको।
हजुर।
ए हस्, धन्यवाद बुवालाई, एकदम खुसी लाग्यो हजुरलाई भेटेर है।
हस् हस्।
हस् हस्। ल साथीहरू, म चाहिँ अब यता माथि अगाडि बढ्दैछु। यहाँ चाहिँ एउटा लुकेको स्वर्ग जस्तो ठाउँ रहेको छ। धेरैजना साथीहरूलाई थाहा नहुन पनि सक्छ। आज चाहिँ म त्यही ठाउँको बारेमा तपाईँहरूलाई देखाउन जाँदैछु। अब चाहिँ मलाई यहाँबाट त्यो ठाउँसम्म पुग्नको लागि करिब निर्धारित समय भनेको चाहिँ मलाई धेरै समय लाग्दैन। कम्तीमा भन्नुपर्दाखेरि चाहिँ हजुरको लगभग म 5 मिनटमै त्यो ठाउँमा पुग्न सक्छु। अनि बाटो चाहिँ यतातिरको नाजुकै रहेछ साथीहरू, अफ रोड रहेछ होइन। बाटो चाहिँ कच्ची कच्ची टाइपकै रहेछ, कच्ची नै भनौँ होइन। त्यहाँ माथिसम्म चाहिँ एकदमै राम्रो रहेछ भने चाहिँ यतापट्टिको बाटो चाहिँ जे होस् नाजुकै रहेछ। अझै साथीहरू म यही बाटो हुँदै हजुरहरूलाई त्यो लुकेको स्वर्ग जस्तो ठाउँमा लिएर जाँदैछु। रामकोटको मन्दिर साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरू। यो माथिको मन्दिरलाई चाहिँ रामकोट भनेर भनिने गरिन्छ। यो चाहिँ करिब बनाएको 7 वर्ष भयो भन्दै हुनुहुन्छ यहाँको स्थानीय बुवाले चाहिँ। सो साथीहरू, त्यहाँ मैले तपाईँहरूलाई लान लागेको ठाउँबाट चाहिँ एकदमै राम्रो राम्रो दृश्यहरू देखिने गर्दछ। तपाईँहरू त्यहाँको दृश्य देख्नुभयो भने तपाईँहरूको आफ्नै होस उड्ने बेला छ। कस्तो छ के छ सम्पूर्ण म तपाईँहरूलाई डिटेलमा देखाउने बेला छु। सबैजना प्रतीक्षा गर्नुहोला होइन, धैर्यवान भएर भिडियो हेर्नुहोला। हजुरहरूको चाहिँ कस्तो कस्तो भिडियोहरू हेर्न मनपर्छ, तपाईँलाई कस्तो टाइपको कन्टेन्ट मनपर्छ, सो सबै तपाईँले आफ्नो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ र त्यही अनुसारले चाहिँ म सुधार्दै सुधार्दै अझ राम्रो तरिकाले भिडियो बनाउने मलाई एउटा हौसला प्रदान हुनेछ।
साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ यता तपाईँको भन्नुपर्दाखेरि चाहिँ मोटीखानतिरको साइड पर्दछ। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो मोटीखान भनिन्छ यो ठाउँलाई चाहिँ। मोटीखानतिरको दृश्य तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ, एकदम राम्रो देखिरहेको छ। अनि ऊ उहाँ पारितिर देख्नुभएको तपाईँले देखिराख्नु भएको चाहिँ त्यो मोटीखानको भ्यू टावर रहेको छ भने चाहिँ साथीहरू त्यहाँ चाहिँ एकदमै राम्रो ठाउँहरू छ। तपाईँहरूले यो भिडियोमा माया साथ सपोर्ट गरिदिनु भयो, माया देखाइदिनु भयो भने चाहिँ म आगामी दिनमा पनि म तपाईँहरूलाई त्यो ठाउँको बारेमा पनि म एउटा भिडियो बनाउनुवाला छु। हजुरहरूलाई चाहिँ म अब आज एकदमै यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 1मा परेको, वडा नम्बर 1मा रहेको लुकेको एउटा स्वर्ग जस्तो स्थलमा लिएर जाँदैछु। त्यो एउटा स्थल पनि हो र त्यहाँ चाहिँ एकदम धेरै अहिले पछिल्लो समय एकदमै राम्रो बनाउँदै जानुभएको छ भनेर पनि मैले सुनेको छु। के कस्तो बनेको छ र के कस्तो भइरहेको छ सबै म तपाईँहरूलाई डिटेलमा देखाउन गइरहेको छु। र ए बुवा नमस्कार, कता हिँड्नुभयो?
म पोखरा जान हिँडेको।
ए हजुरको घर चाहिँ कता पर्यो तपाईँहरूको?
मेरो घर यहाँबाट यसो तेर्सो परेपछि यता माथि कुल्ले, उपालो कुणीले, उपाली कुणीले हो।
ए हजुर हजुर हजुर
मेरो मेन घर अहिले घर चाहिँ पोखरामै छ।
हजुर हजुर, अहिले पहाडतिर बसोबास गर्नुहुन्छ?
बसोबास पोखरा छ, तर यहाँ बाजे बजेको थलो भएर यहाँ पनि बनाउनु लागेको छु। अनि त्यही घर बनाउनु काम गर्ने मान्छेहरू छन्। 5 बजे छुट्टी हुन्छ, म 4 बजे पोखरा बनाउनलाई 1 घन्टा पहिला छुटेँ।
ए यो के यो सालुङ्गे डाँडा बनाएको चाहिँ यहाँ कति समय भयो बुवा? यो
यो भयो अहिले
8 वर्ष भयो। 8 वर्ष हो।
8 वर्ष भयो।
8 वर्ष जति भयो।
8 वर्ष बढी भयो त।
कहाँ भने जग्गा खारेको त पहिले हो, तर बनाउन सुरु गरेको 8 वर्ष भयो।
8 वर्ष भयो।
अनि अहिले चाहिँ यहाँ बुवा पर्यटकहरू चाहिँ कतिको आउने गर्नुहुन्छ नि यो सालुङ्गे डाँडामा चाहिँ?
पर्यटन आउँछ, घुम्न आउँछ।
ए घुम्नको लागि आउनुहुन्छ। अहिले यति बेला स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 1मा पर्ने यो सालुङ्गे डाँडामा आइपुगेको छु। यो ठाउँलाई चाहिँ सालुङ्गे डाँडा भनेर हामीले बाहिरबाट भनेर भनिन्छ भने चाहिँ अब चाहिँ यहाँको यसको नामाकरण चाहिँ के हो त, यो के हो त नाम चाहिँ भनेर चाहिँ अब म तपाईँहरूलाई देखाउन जाँदैछु साथीहरू। अनि यतापट्टि अगाडि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले गेट पनि बनाइसकिएको रहेछ साथीहरू, पुरै ट्याक्क लाएर गोर्खा माउन्टेन पार्क भनेर लेखिएको रहेछ। अब चाहिँ म हजुरहरूलाई यहाँभित्र गएर सबै तपाईँलाई म डिटेलमा देखाउने वाला छु साथीहरू होइन। हामी यता अगाडिपट्टि तपाईँहरूलाई लिएर जाँदैछौँ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ। यहाँको म सबै तपाईँलाई डिटेलमा देखाउने वाला छु आज यो सालुङ्गे डाँडाको बारेमा। दामगाडीतिरको भ्यू चाहिँ एकदम राम्रो देखिने गर्दछ साथीहरू। म चाहिँ अब तपाईँहरूलाई यो माथि चढेर चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। ल हेर्नु साथीहरू, यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ यता नुवा, यो चाहिँ यता मोटीखानतिरको साइड पऱ्यो भने चाहिँ यो चाहिँ यता दामगाडीतिरको साइड हो साथीहरू। अनि यो चाहिँ हजुरहरूले देखिराख्नु भएको यो एउटा स्कुल चाहिँ यो चाहिँ दामगाडे मावि हो होइन। दामगाडेको स्कुल हेर्न सक्नुहुन्छ, एकदम राम्रो बनाउनु भएर चाहिँ स्कुल चाहिँ। अनि ग्राउन्ड पनि हेर्नु न, पुरै घाँसहरू पलाएर हरियो, अनि त्यो चाहिँ गोलो चौतारी है, वाउ कस्तो राम्रो कि है। अनि माथि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँबाट नुवाकोट पनि देखिन्छ साथीहरू। यो तपाईँले दुईवटा टावर देख्नुभयो भने त्यो टावर चाहिँ नुवाकोटको टावर हो साथीहरू। अनि तलतिरको दृश्यहरू एकदम राम्रो छ साथीहरू। अनि यता चाहिँ अब चाहिँ म जान लागेको हजुरहरू, यता माथितिर लिएर जाँदैछु हजुरहरूलाई। यो चाहिँ सालुङ्गे डाँडा हो साथीहरू। साथीहरू यो पार्कको नाम चाहिँ गोर्खा माउन्टेन पार्क भनेर लेख्नु भएको रहेछ। अनि पहिला चाहिँ हामीले भन्दाखेरि चाहिँ यसलाई चाहिँ सालुङ्गे डाँडा, सालुङ्गे डाँडा भनेर भनिन्छ। हामीले यहीँको स्थानीय चाहिँ त्यस्तो भन्ने चलन रहेको छ। यसको वास्तविक नाम चाहिँ गोर्खा माउन्टेन पार्क भनेर रहेछ होइन। मलाई पनि थाहा थिएन, आज यो बोर्ड टाँसिसकेपछि चाहिँ मैले आज बल्ल थाहा पाएको छु यो ठाउँको बारेमा। र म चाहिँ अहिले यहाँ धेरै समयपछि आइपुगेको छु। पहिला पनि मैले आएर एउटा एपिसोड बनाएको थिएँ र त्यति बेलाको एपिसोड चाहिँ हजुरहरूले हेर्नुभयो, त्यो कमेन्ट बक्समा गएर हेर्नु होला र हेर्नुभएको छैन भने चाहिँ फेरि गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो गोर्खा माउन्टेन पार्कतिरको स्थिति हेर्नुहुन्छ भने चाहिँ यतापट्टि चाहिँ अहिले पुरै धुपीका रुखहरू सार्नु भएको रहेछ। एकदमै राम्रो, हेर्नु न गोलो बनाएर है, एकदम हरियो गोलो घुमाउरो है, एकदम राम्रो तरिकाले धुपीका रुखहरू सार्नु भएको रहेछ। अब चाहिँ साथीहरू म अगाडि बढ्दैछु। यो गोर्खा माउन्टेन पार्क भनेर अगाडि लेख्नु भएको छ। अनि यतापट्टि चाहिँ एउटा ताल जस्तो पनि बनाउनु भएको रहेछ, एउटा माछा पालन जस्तो पनि बनाउनु भएको रहेछ। अनि सो साथीहरू आज चाहिँ मैले त्यति यहाँ घुम्न आउने पर्यटकहरू त मैले त्यति धेरै देखिनँ है, किनकि अब हाम्रो गाउँठाउँमा यस्ता यस्ता पार्कहरू बनेका छन्, तर पनि यो प्रचार प्रसारको कमीले गर्दाखेरि चाहिँ यस्ता राम्रा ठाउँहरू पनि पुरै ओझेल परिराखेको छ। करिब यो ठाउँमा पोखराबाट आउने हो भने चाहिँ हामी तपाईँको आधी घन्टामै हामी यो गोर्खा माउन्टेन पार्कमा आउन सक्छौँ। त्यो एकदमै पोखराको एकदमै नजिक पर्ने ठाउँ पनि हो। यदि हजुरहरू यता पोखरातिरको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई नेचुरल ठाउँहरू मनपर्छ, नेचुरल पार्कहरू मनपर्छ भने चाहिँ तपाईँहरू यो ठाउँमा भिजिट गर्न सक्नुहुनेछ। अब चाहिँ म हजुरहरूलाई यता माथि अगाडितिर लिएर जाँदैछु। अनि अहिले चाहिँ यहाँ एउटा लाउरेको फोटो पनि ल्याएर टाँस्नु भएको रहेछ है। म अगाडि तपाईँलाई देखाउँदैछु है। यो गोर्खा माउन्टेन पार्कको भित्रपट्टि छु होइन। यहाँ चाहिँ एउटा लाउरेको फोटो टाँसिएको रहेछ। हजुरहरूलाई चाहिँ म अब यो फोटो देखाउँदैछु। अनि यहाँ चाहिँ अगाडिपट्टि चाहिँ एउटा तिनवटा चारवटा फुलमालाहरू चाहिँ अगाडि सजाएर एउटा लाउरेले बन्दुक लिएर उभिएको एउटा शालिग को एउटा मूर्ति बनाएर राख्नु भएको रहेछ, एकदमै सजाएर। हजुरहरू देख्न सक्नुहुन्छ एकदम ठुलो मूर्ति, एउटा लाउरेले चाहिँ बन्दुक लिएर उभिएको, एउटा गोर्खालीले चाहिँ बन्दुक लिएर उभिएको एउटा दृश्य बनाउनु भएको रहेछ एकदमै राम्रो तरिकाले। र यहाँ चाहिँ यो को कोले बनाउनु भयो, के के गर्नुभयो भनेर चाहिँ यहाँ चाहिँ पुरै डिटेलमा एउटा शालिगमा नामहरू लेख्नु भएको छ। साथीहरू, हजुरहरूले देखि पनि सक्नुभयो होला, गोर्खा माउन्टेन पार्कमा चाहिँ एउटा लाउरेले बन्दुक लिएर बसेको एउटा मूर्ति बनाउनु भएको रहेछ। अनि मैले यहाँको फोटोहरू पनि सबै मैले तपाईँलाई देखाइसकेँ। अब चाहिँ हजुरहरूलाई म चाहिँ यतापट्टि चाहिँ एउटा फोटो पनि राख्नु भएको रहेछ। यतापट्टि देख्न सक्नुहुन्छ एउटा लाउरेले बन्दुक लिएर उभिएको। खास भन्ने हो भने चाहिँ गोर्खालीको लागि अथवा एउटा गोर्खा आर्मीको लागि एउटा शालिग बनाउनु भएको रहेछ। हजुरहरूले देखिसक्नुभयो। यस्तै रहेछ साथीहरू यहाँभित्र चाहिँ। अब चाहिँ म तपाईँहरूलाई भित्रको चित्त मैले तपाईँहरूलाई देखाइसकेँ। अब चाहिँ म तपाईँहरूलाई बाहिरबाट देखिने दृश्यहरू, क्रमशः यो गोर्खा माउन्टेन पार्कबाट देखिने दृश्यहरू हजुरहरूलाई म देखाउन जाँदैछु। बादल हेर्नु न, वाउ कस्तो राम्रो के हेर्नु त, आँखा यस्तो राम्रो देखिरहेछ। चाहिँ एउटा धुपीको रुख छ साथीहरू, हेर्नु न कस्तो के आमामा गोलो, हेर्नु न, कति राम्रो के है। साथीहरू, अब चाहिँ म यहाँबाट घरतिर फर्किँदैछु होइन। तपाईँहरूलाई चाहिँ मैले यहाँको सम्पूर्ण देखाइसकेको छु। अनि यहाँ चाहिँ एउटा पोखरी पनि रहेछ। अनि चाहिँ निलो हेर्नु न, जाँदिनँ किनकि म चाहिँ अब अर्कै बाटो जाने मैले निर्णय गरेको छु। अब चाहिँ म यहाँबाट तलतिर झरेर चाहिँ म अर्कै बाटो जान लागेको साथीहरू। अनि चाहिँ म अर्कै बाटो आएको थिएँ, अब चाहिँ म अर्कै बाटो जाँदैछु साथीहरू, घरतिर फर्किन आँटेको। अनि बाटाको स्थिति चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो छ होइन, पुरै घारी नै घारी रहेछ। यो बाटो चाहिँ खासै मान्छेहरू हिँड्नु हुँदो रहेछ, किनकि उतैबाट जानु हुँदो रहेछ, उतै गेटबाट छिर्नु हुँदो रहेछ र यताबाट पनि जान मिल्ने बाटो रहेछ। यो चाहिँ यता अर्कै ठाउँतिर जाने बाटो हो। अब चाहिँ म अर्कै बाटो जाँदैछु घरतिर चाहिँ है त साथीहरू। साथीहरू, म चाहिँ अहिले अर्कै बाटो आएको थिएँ। अर्कै बाटो आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै घारी नै घारी रहेछ, हेर्नु न, पुरै काँडै काँडा। अनि यता अप्ठ्यारो बाटो आइयो। अनि यहाँ चाहिँ प्रतीक्षालय पनि रहेछ साथीहरू। अनि यहाँ चाहिँ बुद्धको मूर्ति रहेछ साथीहरू। वाउ, कस्तो दामी है।
मूर्ति पनि बनाउनु भयो रहेछ होइन, एकदम बवाल तरिकाले। अनि यहाँ चाहिँ पुरै झन्डै झन्डा हाल्नु भएको छ साथीहरू। सो साथीहरू त्यही नै हो। अब चाहिँ म तलतिर झर्दैछु, चाहिँ म अर्कै बाटो झरेको, किनकि त्यो पुरानो बाटो भन्दा पनि अब नयाँ बाटो जाउँ न त, जुन बाटो आएको त्यही बाटो नजानु भन्छन्, त्यही भएर पनि म अहिले नयाँ बाटो झर्दैछु। अनि यो अगाडिको दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ रामकोट गाउँ हो साथीहरू। यो चाहिँ रामकोटतिरको गाउँ हो साथीहरू। यो चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने ठाउँ, यसलाई चाहिँ रामकोट भनिन्छ। अहिले चाहिँ यता रामकोटतिरको स्थिति हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रहेको छ एकदमै ट्याक्क लाएर पुराना घरहरू नयाँ घरहरू देखाउन लिएर। यदि हजुरहरू यो ठाउँतिर घुम्न आउँदै हुनुहुन्छ, यदि तपाईँहरूलाई चाहिँ बसोबासको बस्ने ठाउँको पनि व्यवस्था रहेको छ। यहाँ चाहिँ होटलहरू पनि रहेका छन्, होमस्टेदेखि लिएर विभिन्न ठाउँहरू पनि छन् यो ठाउँमा चाहिँ। सट्ट लाएर हेर्न सक्नुहुन्छ। अनि अगाडि चाहिँ यहाँ चाहिँ एउटा उसको मूर्ति पनि छ, मन्दिर पनि छन्, यो रामकोटका मन्दिर पनि छन्। र यतापट्टि हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ मटिहानतिरको साइड पर्दछ साथीहरू। किनकि अब हजुरहरूले यतातिरको नजरियाहरू चाहिँ सबै तपाईँहरूले देखिसक्नुभयो होला। यति भन्दै साथीहरू, यति भन्दै आजको भिडियोबाट बिदा माग्छु। हस्त धन्यवाद, जय नेपाल। र यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। धेरैभन्दा धेरै साथीहरूमाझ पनि पुर्याइदिनु होला। यदि हजुरहरूले माया साथ सपोर्ट देखाइराख्नु भएको छ, अझ धेरै माया साथ सपोर्ट देखाउनु होला। अहिलेको टाइममा चाहिँ एकदम धेरै माया गर्नुभएको छ, यसरी नै माया गरिदिनु होला। सफलताको शिखरमा पुग्नेछु र हजुरहरूले यस्तै माया साथ सपोर्टको बर्साउँदै जानुभयो भने अवश्य म एउटा तपाईँहरूलाई निराशा नबनाइकन निराशा बनाउनेवाला छैन। कन्टेन्टको लागि चाहिँ म दिनका दिन दिनका दिन होइन भ्लगहरू बनाउँदै हाल्दै बनाउँदै हाल्दै होइन तपाईँहरूलाई चाहिँ एकदम धेरै इन्टरटेनमेन्टदेखि लिएर ठाउँको बारेमादेखि लिएर बवाल बवाल कन्टेन्ट आउँछ साथीहरू। सबजनाले चाहिँ सब्सक्राइब गर्नुहोला है त। ल, thank you so much for watching.